ज्ञानेन्द्र शाही जस्तै संसद भवन चाहिँदैन भनेर आगो लगाउने, त्यही संसदमा गएर चाहिँ चुनाव लड्ने गतिविधि राजनीतिकरण गर्न पाइँदैन, यसलाई यो राजनीतिकरण हो भनिरहेछन् क्या।
संसद भवन चाहिँदैन, संसदहरू चाहिँदैन भन्दै आगो लगाउने, तर पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। आफू पदमा हुँदा नहुँदा नेताको तलब सलब हटाउनुपर्छ, अगाडि पछाडि ट्याइँ ट्याइँ टुइटुई गाडी सुरक्षाकर्मी राख्न हुँदैन भन्ने, तर सत्तामा पुगेपछि आफ्नै अगाडि पछाडि सुरक्षाकर्मीको लावा लस्कर र घेरा लिएर हिँड्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। आफै सरकारमा बस्ने, आफै आफ्ना कार्यकर्ता लगाएर न्युरो र सञ्चार माध्यम र कार्यालय र प्रतिपक्षका घर अगाडि अवैधानिक पार्किङ गराउने, त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्दै अल्गोरिदम फैलाएर मिडियाबाजी गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। कर्णालीको भिरमा अट्किएर मर्न बाध्य नागरिकलाई उद्धार गर भन्नु राजनीतिकरण होइन सम्माननीय सभामुख महोदय। उद्धार गर्नुपर्ने समयमा हेलिकप्टर नपठाउने, फोन नउठाउने, दादा र डनगिरी शैली देखाउने, तर पछि संसदको रोस्टरमा उभिएर रोएको अभिनय र नाटक गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभामुख महोदय। यो राजनीतिकरण भनेको सबैको सम्पत्ति छानबिन गर्छौँ भन्ने, तर आफ्ना मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन गर्नु हुँदैन भनेर नीति बनाउने कार्यलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभामुख महोदय। अरूको सम्पत्ति छानबिन गर्न समिति माग्ने, तर बिचौलियासँगको साँठगाँठको प्रमाण बाहिरिएपछि आफै समिति बनाउने, आफै समितिका सदस्यलाई थर्काउने, आफैलाई निर्दोष देखाउने र समितिका प्रतिवेदन लुकाउने गतिविधिलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभामुख महोदय। कर्णालीको भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्ने राजनीतिकरण होइन सम्माननीय सभामुख महोदय। हामी सेवा गरेर राजनीतिमा आएका हौँ, देशका भौतिक संरचनामा आगो लगाउँदै सिंहदरबार खरानी बनाउँदै राजनीतिमा आएका होइनौँ सम्माननीय सभामुख महोदय।
अर्काले राम्रो गरेको देखेर भूत पुग्दैन, भ्याउँछन् भने जान्छन् कन्टेन्ट के त तपाईँ उनले चाहिँ के चाहिँ लथरपाटा लगायो त, उनकै पार्टी फुटो के लथरपाटा लगायो? त्यसले गर्दाखेरि नेपालको कानुनमा केही कमजोरीहरू छ जसले गर्दाखेरि भ्रष्टाचारीहरू उन्मुक्ति पाउँछन्, हो।
पाइरहेछन् सधैँ।
त्यो संविधानमा कानुनमा चेन्ज गर्नुपर्छ।
होइन, जस्तै सुदन गुरुङ एक हिसाबमा यसरी काममा हिँडेका छन्, तर ज्ञानेन्द्र शाही लगायतका संसदहरूले कन्टेन्ट क्रिएटर भए गृहमन्त्री, यस्तो पनि गृहमन्त्री हुन्छ भनेर धेरैले आरोप लगाए। अस्ति नै मुखबरीको जवाब फर्काए पनि थिए गृहमन्त्रीले। यो प्रकरण चाहिँ कस्तो हो?
त्यो चाहिँ के अरे भूतभूतिएको मात्रै हो, अर्काले राम्रो गरेको देखेर भूत पुग्दैन, भ्याउँछन् भने जान्छन् कन्टेन्ट के त तपाईँ उनले भ्याएर काम गर्ने। जस्तै अहिले तपाईँले हेर्नुभयो भने हिजो आज त्यो सुकुम्बासीहरूको जुन मिटर ब्याज पीडितहरू आइरहेछन्, अब त्यहाँनिर गृहमन्त्री गएर रोडेमा गएर वार्ता गरिदियो भनेर काठमाडौँ आउनै नपर्ने स्थिति बनाइदियो भने ठिक हुँदैन?
हो, बनाइदिए त बनाइदिए,
बनाइसके,
बनाइसके,
किन यहाँ आइरहनु यत्रो हिँडेर भन्नु त?
निजगढमै भेटिसके।
पहिले पहिले चाहिँ यहाँ आउँछ अनि म गफ गर्छु, वार्ता टोली आउँछ अनि बालवटा तिनजना छ, सबै पनि जान्दैन, तिनजना आऊ भने उसले सबैसँग गएर कुरा गर्दै लु जा भनेर ओपनली कुरा गर्थे।
हो, ओपनली।
सक्यो नि त कुरा, किन जानु पर्यो? जनता संहितामा के हुन्छ भने संहितामा घर घरमा सरकार पुग्नुपर्छ भन्ने कन्सेप्ट उनले पुरा गर्थे।
तर ज्ञानेन्द्र शाहीलाई टाउको दुखिरहेछ।
ज्ञानेन्द्रलाई त गफ उनी नै कन्टेन्ट क्रिएटर हुन् क्या, उनले बोलेर त्यहाँनिर भाइरल हुनु छ उसलाई। अनिखेर उनले चाहिँ के चाहिँ लथरपाटा लगायो त, उनकै पार्टी फुटो के लथरपाटा लगायो?
आफ्नो अवस्था चाहिँ के पुग्छ?
आफ्नो घर जोगाउनु नसक्ने अनि अर्काको चाहिँ आफ्नो घरमा हात्ती कुदेको नदेख्ने केसमा अर्काको जिम्रा पनि कुद्यो भनेर देखाउने प्रवृत्ति भयो क्या उनको चाहिँ। तपाईँले ज्ञानेन्द्र शाहीलाई एउटा कुरा के भन्नुहोस् भनेदेखि तपाईँको पार्टीका मान्छेहरूले धेरै काङ्ग्रेस एमाले मान्छेहरू शहीद बनाएको गोली हानेर हान्न लगाएर पञ्चायतकालमा, त्यो ठिक थियो भनेर सोध्नु न। राजनीति बाबु, तपाईँकै पार्टीका मान्छेहरूले राजाले बिपीलाई प्रधानमन्त्री हुँदा हुँदै लगेर थुने होइन महेन्द्रले, त्यो ठिक थियो? ठिक थियो भने भन्नुहोस् ठिक थियो भनेर। शेरबहादुर देउवालाई घरबाट झुल्टङ लिएर गए, अदालतले त्यो इलिगल भनिदियो। अनि भनेपछि उनी जुन पार्टीमा छन् त्यो पार्टीका नेताहरूले गरेका कर्तुतहरू थाहा पाइ पाइ त्यो पार्टीमा किन बसेको मलाई सोध्नु न एकपल्ट। इतिहास त के पढ्नु भएको छैन कि? कति उमेर उहाँको? इतिहास पढ्न त उमेरले छेक्दैन, केटाकेटीले पनि प्राचीन काल पनि पढ्न पाउँछन्, मध्यकाल पनि पढ्न पाउँछन्। उमेर कम छ त्यसैले आधुनिक काल मात्रै पढ भनेर पाइँदैन नि त, होइन भन्नु त। त्यसले गर्दा उनीसँग नलेजको ग्याप, वर्तमानमा रमाउने मान्छे हो क्या। आफ्नै जसलाई उसले नेता मानेका छन् ती नेताहरूको कर्तृत्वहरू पुरानो हेर्नु न, उनीहरूको नेता गृहमन्त्री हुँदाखेरि पहिले पञ्चायतकालमा मान्छे मरेको छै छैन, मारेको छै छैन।
त्यसो भएपछि के हुन्छ भने राजनीतिमा साम दाम दण्डभेद सबैले प्रयोग गर्छ। तपाईँले त्यसैले यिनीहरूले फेरि काङ्ग्रेसले एमाले यिनीहरूले गरेको छैन म भन्दिनँ, सशस्त्र आन्दोलन त सबैले गरेको
काङ्ग्रेस एमाले पनि थियो।
थियो नि। उनले नेता मानेको मान्छेहरू पहिले काङ्ग्रेसमा एमाले भएको मान्छे पञ्च भएर धेरै छन्, छैनन् भनौँ न। अनि त्यो मान्छे यता जान्छ उता जान्छ, इक्जाम्पल दिएर साध्य हुन्छ? साध्य नै हुँदैन त। किन वर्तमानमा के चाहिँ ठिक त भन्दाखेरि सुदन गुरुङले काठमाडौँ हिँडेका पैदल यात्रा हिँडेको मान्छेलाई आधा बाटोबाट मधेसको पैदल यात्रीलाई मधेसभित्रै सल्टाए। योभन्दा गजबको कुरा केही हुन्छ? धन्यवाद दिनुपर्नेमा न्यु खोज्ने कुरा गरिरहेछन्। अनि न्यु खोज्नको लागि विरोध गर्नको लागि मात्रै प्रतिपक्ष हुन्छ भन्ने छ र? हामी सबैले धन्यवाद दिनुपर्छ। सानो सानो कुरा पनि न्यु खोजेर त्यो राम्रो होइन नि भनेर सबैले यत्रो बाटो आउनुपर्ने, कति खर्च, के पानी बाढी पीडित यस्तो उस्तो, उहीँ गएर कुरा गरिदिए, जनताको आवाज सुनिदिए। यति भइसकेपछि पनि विरोध गर्नु भनेको त विरोधको लागि विरोध गर्न तिमीहरूलाई पठाएको होइन जुम्लावासीले भन्ने कुरा ज्ञान शाहीले बुझ्नु पर्यो।
त्यही त, अब आरोप प्रत्यारोप अहिलेको सरकारले गरेको कुरामा गरि नै रहेका छन् सांसदहरूले। गृहमन्त्रीले पनि दनक दिए अस्ति, काममा खटेको छु म सकेसम्म भनिरहेको छन्। अहिले अब निजगढबाटै समस्या समाधान गरिसके, त्यहाँ पनि पुरै रेकर्ड व्यवस्थापन गरेर मुचरब्याजीहरूका खुट्टा चाहिँ फोका उठेका, दिनमा चाहिँ आँप र चिउरा खाएर चाहिँ हिँड्नु परेको अवस्था भनिएको थियो। उहीँ पुग्नु भनेको यो वास्तवमा काम चाहिँ एउटा गतिशील रूपमा गइरहेछ होइन सरकारले गर्ने, जनतामुखी।
होइन, त्यो त सिङ्गो सरकारको इज्जत सुदन गुरुङ गृहमन्त्रीले बचाइरहनु भएको छ होइन। होला पहिलेको इतिहासमा यस्तो गरे उस्तो गरे भन्ने कुरा होइन। अहिले के गर्दैछ वर्तमानमा हेर्नु, वर्तमानमा जनमुखी भएर जनताको समस्याको जनताको घर दैलोमा गएर समाधान गर्नुपर्छ भन्ने कन्सेप्ट लिएर अगाडि बढेको मान्छेलाई हामीले गाली गरेर भयो त्यो मिलेन नि त। त्यसैले गर्दाखेरि अब उनको नजरमा जुन समस्या पर्यो र त्यो समस्या ठिक गलत उनीहरू पीडित रहेछन् भन्ने थाहा पायो भने उनको शक्तिले भ्याएसम्म उनले त्यसलाई न्याय दिन्छन् क्या, त्यो चाहिँ देखेको छ। त्यही भएर एउटा मूल निवासीको छोराहरूले अलिकति प्रगति गर्दैछ, मैले यसो हेर्छु प्रगति धेरै गरेर देख्छु क्या। अब अहिलेको जमाना अब उनीहरूकै छ।
तर डाक्टर साहब, जनताको आशा र भरोसा रवि लामिछाने बालेन शाहबाट खोजेका छन् र विकल्पको अवस्था पनि तत्काल देखिँदैन। तर यो जुन संविधान छ र यही संविधान रहन्जेलसम्म जस्तै सम्पत्ति शुद्धिकरण लगायतका विभिन्न प्रकरणमा मान्छेहरूलाई थुन्ने अनि फेरि छोड्ने कुरा चाहिँ अलिक गलत हो कि भन्ने छ। जस्तै विष्णु पौडेलको कुरा पनि छ, उनलाई पनि छोडिहाल्ने होला, अथवा योभन्दा अगाडिका केपी ओली रमेश लेखकको कुरा पनि त्यही देखियो। संविधान संशोधन नगरेसम्म कसरी देश अगाडि बढ्ला त?
यस्तो हो, सुन्नुहोस् तपाईँले, अब सरकारले आफ्नो पक्रिने काम गर्छ, अदालतले छोड्ने काम त अदालतले कानुन अनुसार गर्छ नि त, सरकारले छोड्यो भनेर छोडेको होइन नि त।
त्यो रिजल्ट ओरिएन्टेड कसरी काम होला?
त्यसले गर्दाखेरि नेपालको कानुनमा केही कमजोरीहरू छ जसले गर्दाखेरि भ्रष्टाचारीहरू उन्मुक्ति पाउँछन्।
पाइरहेको छन् सधैँ।
हो, त्यो संविधानमा कानुनमा चेन्ज गर्नुपर्छ। अब त्यो गर्ने कुरामा त उनीहरू गर्न खोजिरहेछन्। अब राष्ट्रिय सभाबाट गर्न नदिए भने पनि फेरि संसद अन्त्य हुन्छ, फेरि अध्यादेश ल्याउँछन्, फेरि काम गर्छन् 6 महिना।
संविधान संशोधन अझै गर्न सकिन्छ।
संविधान संशोधन त एमाले काङ्ग्रेस सरकारले पनि आफूले गरेको सहमतिमा एउटा बुँदामा संविधान संशोधन लेखेको थियो।
थियो 7वटा बुँदामा एउटा थियो।
10-10 वर्षमा संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा त त्यति पनि एउटा स्वयंसिद्ध तथ्य जस्तै छ। अनि संविधान संशोधन नगर्ने भन्ने कुरा त गलत हो, गर्नुपर्छ। तर गर्नको लागि आयोग बनाउँदा जुन मान्छे चयन गरे नि त्यो मान्छे ठिक भएन क्या। मोहम्मद मोहसिनको नाति भइसकेपछि मैले शङ्कास्पद रूपमा हेरेँ, अरू सबै पार्टीले छोडिदिए त्यहाँनिर हेर्नुहोस्। त्यसले गर्दा के हुन्छ भनेदेखि यस्तो एउटा मान्छे खोज्नुहोस्, न्युट्रल मान्छे, जसलाई साँच्चीकै उसले राष्ट्रवादी भएर कसैको पक्ष नलागिकन सही जनताको आवाज जे छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने गरी अगाडि बढ्छ, त्यस्तो मान्छेलाई त्यहाँ अध्यक्ष बनाउनुहोस्। संविधान अब यो त असार मसानसम्म मात्रै म्याद छ अहिलेको, त्यसले असार मसानभित्र केही निवेदनहरू त पेस गर्ला, त्यसभित्र मलाई लाग्छ जनमतसङ्ग्रह गराउनुपर्छ भनेर उनीहरूले पेस गर्लान्। जनमतसङ्ग्रह गराउनलाई घोषणा पनि गर्ला सरकारले के के राष्ट्रिय इस्युहरूमा। अनि सात दलले पाँच दल के के भने पुरानो दलहरूले गर्दिनँ मान्दैन भने पनि भन्दा भन्दै पनि जनमतसङ्ग्रह चाहिँ हुने चान्स चाहिँ बढी देखिन्छ। आँट गर्नु पऱ्यो। राजाको सवालमा, धर्मको सवालमा, शासकीय स्वरूपको सवालमा, तिनवटा कुरामा त जनमतसङ्ग्रह गर्दा भइहाल्यो नि।
अझै त्यो आवश्यकता पनि छ।
त्यही त अहिले त आवश्यकता पनि छ, जनता पनि खुसी, जनताको प्रत्यक्ष मतदानबाट त्यसमा जनमतसङ्ग्रह गऱ्यो भने त दिगो पनि हुन्छ, फेरि विश्वलाई भन्न सकियो जनमतबाट गरेको भनेर होइन। बालेन शाहले त्यो गर्छन् जस्तो लाग्छ। त्यसैले जनमत गराउन आँट्यो भनेर डराएको, जनमत छैन भनेर डराएको जुन छ नि पार्टीहरू, त्यो चाहिँ त्यहाँ छोडेर गए। तर मलाई लाग्छ जनमत सङ्ग्रह गराइ छाड्छन्।
जनमत सङ्ग्रह गराई छाड्छन् यो बालेन सरकारले।
तर डाक्टर साहब, जस्तै रासोपा नेता अमरेश कुमार सिंहले भनिरहेको छन् अहिले पनि अब देश अझै ठुलो दुर्घटनातिर जाँदैछ, कोही पनि आशावादी छैन भन्न थाले फेरि उनी।
होइन, केही सूचना पाएका छन्, उसले भन्छन् पहिलेदेखि भनेकै हुन्। दुर्घटनामा लाने काम त कसले गर त?
उनी बिचमा चाइना गएर आए भन्ने पनि हल्ला भित्रै आइरहेको थियो।
त्यही कुरा, त्यही त। अब जानु त के नेता मान्छे जहाँ पनि बोलाइहाल्छ गइहाल्छन् होइन।
तर असन्तुष्टि छन् नि सुदेखि बालेन शाह, यो सरकार, यो चाहिँ संसद जाँदैनन्, महाधिवेशनमै गएनन्।
होइन, स्वर्णिम अग्लेलाई स्वर्णिम अग्लेलाई कारवाही नगरेको असन्तुष्टि हो। अब कारवाही गरिदिइसकेपछि सन्तुष्टि भइहाल्छ नि। उद्योग मन्त्रीलाई कारवाही गर्लान्, उसलाई कारवाही गर्लान्, अरूलाई कारवाही गर्लान्, राम्रो मन्त्रालय उसलाई देलान्, सकिगयो कुरा। राम्रो मन्त्रालय पाउन सक्छन्।
त्यो समस्याको समाधान हुँदा फेरि
होइन, उसलाई पनि त काम गर्ने अवसर दिनु पऱ्यो नि। त्यस्तो संसदमा बोलेका, विरोध गरेका होइन, गगन थापा जस्तो मान्छेलाई हराएका मान्छेले एउटा मन्त्रालय दिमाग दिएर उसले राम्रो काम गर्न सके भने त त्यसलाई त हामीले एक्सेप्ट गर्नै पऱ्यो नि। मन्त्रालय नदिकन गाली गर्नु त भएन नि त, काम गर्ने अवसर दिनु पऱ्यो। बालेनजीले अमरेश सिंहजीलाई पनि मन्त्रालय दिएर काम गर्ने अवसर दिनुपर्छ। त्यो चाहिँ आजको आवश्यकता पनि हो। किनभने एउटा पुरस्कार पनि दिनु पऱ्यो गगन थापालाई हराएको छ भनेर।
तर डाक्टर साहब, सहकारी पीडितले न्याय पाउने कुरामा कतिले पैसा फिर्ता पायो भनिँदैछ, तर यो कतिको समस्या 87 अरबभन्दा माथिको कुरा छ, जीवी राईको कुरै सिद्धियो।
होइन त, यसो छ भन्नु, मैले एक दुईवटा सहकारीको नजिकबाट त्यहाँ काम गर्नेहरूसँग बुझेको छु क्या।
अब यहाँ
के गरे उनीहरूले भनेदेखि जग्गाको भाउ बढिहाल्छ, बेचेर फेरि तिर्नुला भने त्यहाँबाट ऋण लिएर सबै सोझा साझा जनताको पैसा राखे, अनि बाठोहरूले निकालेर लगेर जग्गामा हाल्यो, जग्गाको भाउ बढेन अनि किनबेच भएन।
जग्गा किन्ने किन्ने चाहिँ भएन।
त्यसले गर्दा उनीहरूको बिजोको हरिबिजोको भागाभाग हुने स्थिति आयो। किन कानुन त कडा छ, तर मान्छेलाई कानुनी डन्डा देखाएर जेलमा हाल्नुभन्दा बिजोग भएका मान्छेहरूको पैसा असुल हुने एङ्गलबाट गयो भने यो समस्या समाधान हुनसक्छ भनेर त रविहरूले पनि भन्दै थिए। अनि त्यसो भएपछि के भने त्यो सहकारीहरू जसले जसले पैसा खाएर भएछ तिनीहरूको सम्पत्ति छ नि त यहाँ, त्यो सबै सम्पत्ति अथवा ऋण लिनेहरूले पनि ऋण तिर्न सकेको छैन, उनीहरूको जग्गा छ नि त, त्यो ऋण लिएर जुन जग्गा त्यो जग्गाहरू लिएर त्यो जग्गा प्लटिङ गरेर त्यो जसको पैसा बुढेको छ नि तिनीहरूलाई त्यो जग्गाको प्लटिङबाट दियो भने जग्गा पनि लिन्छन् तिनीहरूले। कतिपय सहकारीले तपाईँसँग फलाना ठाउँमा जग्गा छ, तिन चारजना मिलेर बरु जग्गै लिइदिनुहोस् न भन्ने पनि भनेको सुनेको छु मैले क्या। त्यस्तो त समाधानको बाटो हो क्या। त्यसले गर्दा यो सरकारले समाधान
पीडितले क्षतिपूर्ति पनि पायो, पीडितले क्षतिपूर्ति पनि पाउने भयो।
अनि त्यसो भएपछि के भयो त भने अनि उनीहरूको पैसा दिएर सबै उनीहरू सबैले फिर्ता पाउँछन् है, सबैले फिर्ता पाउँछन्। त्यो दिने सिस्टम बनाएको होला, तर अब त्यही नै हो, जग्गा बिक्री हुनु पऱ्यो, उनीहरूको ब्याज जोडेर राखिदिरहेकै छ। जसको पैसा बुडेको छ उनीहरूको हिसाबले हेरेर ब्याज जोडेर राखिदिरहेको छ, कति पैसा हुन्छ। अनि जसले ऋण लिएको छ उनीहरू पनि असुली गर्दैछ, मान्छे ऋण लिएर भागिरहेको छ नि त, त्यसो असुली गर्दैछ। त्यसले गर्दाखेरि लिनुपर्ने ऋण लिनुपर्ने र तिर्नुपर्ने गर्दा बराबर अथवा बढी नै पैसा बच्छ क्या। तर यहाँ त के भने लिनुपर्नेले माग्न गयो, दिनुपर्ने भागे क्या। त्यसो भएपछि अप्ठ्यारो परेको हो नि त। सरकारले दिनुपर्नेलाई पनि दायित्व निर्वाह गर्न लगायो भने र लिनुपर्नेलाई पनि दिन लगायो भने त्यो 6 महिनाभित्र सबै सेटलमेन्ट हुन्छ। त्यही गर्न खोज्दै सरकारलाई, त्यसलाई सरकारलाई धन्यवाद दिनुहोस्। एक दुईवटा इररहरू होला काहीँ काहीँ, तर समग्रमा उनीहरूले पैसा सबैले फिर्ता पाउँछन्। बढी ब्याज पाउने लोभमा ब्याङ्कमा राखेको पैसा पनि ल्याएर त्यहाँ सहकारीमा राखेको छ धेरै मान्छेले, धेरै ओझे भएर, धेरै जान्ने भएर।
छ
सहकारीभित्र खोक्रोपना उनीहरूलाई थाहा भएन, सोझा साझा मान्छेलाई फकाइ फुला तपाईँलाई यति ब्याज दिन्छु यस्तो दिन्छु भनेर लिएर आए।
दिएको पनि थियो पहिला।
त्यही त, त्यो सुरु सुरुमा दिए, पछि चाहिँ धेरै बोझ भयो छोड्यो। त्यसको रियल एकदम सूक्ष्म रूपमा अध्ययन गर्ने हो भने त्यो पैसा कहीँ गएको छैन, यहीँ जग्गामा हालेका छन्। त्यो जग्गा सरकारीकरण गरेर त्यसबाट सरकारले दिन सक्छ। सरकारले बिस्तारै के गर्नुपर्छ, सरकारले अहिले कुनै फन्डबाट तिनीहरूलाई पैसा दिने र त्यो जग्गा अधिकरण गरेर जग्गा सरकारले प्लट गरेर बेच्ने। जस्तै भक्तपुरमा सरकारले प्लट गरेर जग्गा बेचेको थियो, एकपल्ट थाहा पाउनु भएको थियो। कता कता सरकारले प्लट गरेर जग्गा धेरै बेचिरहेको हुन्छ नि त, गाउँपालिका नगरपालिकाले प्लटिङ गरेर बेच्छन्। त्यस्तो सिस्टम गरे भइहाल्यो नि, किन डराउनु मान्छेहरू?
जीवी राई चाहिँ अब छोडिदिने।
होइन, जीवी राई कानुनअनुसार पक्रेर ल्याउनु नेपालको कानुन फितलो छ नि त। फेरि तपाईँलाई बाहिर ल्याउनु पऱ्यो, बाहिर देशले दिँदैन, ल्याइदिँदैन भन्ने के गर्नु? इन्डिया भएको इन्डियाले पक्रेर बुझाइदिन्थ्यो, बुझाएकै छ धेरै मान्छेलाई। ओ कुनै देशहरूमा त्यो चाहिँ कुटनीतिक पहल राम्रोसँग गर्नु पऱ्यो। कुटनीतिक पहल राम्रोसँग गऱ्यो भने जुन देशले तपाईँलाई दिन मानेको छैन त्यो।
त्यो देशले अर्को कसको कुरा मान्दछ त्यसलाई भन्न लगाएर त्यो मान्छे ल्याउन सकिन्छ नि त। त्यो त ल्याउनु पऱ्यो नि। त्यसरी ल्याउनु अलिक बेइज्जत गर्न थाल्यो त्यो देशलाई, त्यो देशको मान्छेलाई नेपाल आउनै बन्द भनेर गरिदिनु भयो भने हतपत उसले पठाइदिइहाल्छ नि। विश्वमा उसको रेकर्ड खराब हुन्छ नि त। हाम्रो अपराधी त्यहाँ गएर बसिरहेको छ, त्यही भएर त्यो मान्छेले बुझाउन मानेन, त्यसले गर्दा अबदेखि त्यो देशको मान्छेलाई यहाँ भिसा नदिने भनेर निर्णय गर्यो भने नेपाल सरकारले विश्वमा म्याच समाचार बन्छ। अनि ए यो त खराब देश पो रहेछ भने उनीहरूलाई अर्को देश पनि अर्को देश पनि रोक्न थाल्छन्। अनि उनीहरूको आफ्नो क्रेडिट खतम हुने हुन्न त, बरु उनीहरूले ल्याएर बुझाइदिन्छ। त्यो पनि दबाब दिएर गर्नु पऱ्यो नि।
त्यसो डाक्टर साहब भन्थ्यो यो सरकारले जस्तै सुशासनको कुरा, जेनजीको मर्म र भावनाको कुरा हेर्ने हो भने अब सम्पत्ति शुद्धिको कुरा सबैतिर लागू गर्ने कुरा आइरहेछ, कतिजना अनुसन्धानको दायरामा ल्याइरहेछ, बिचमा दीपक भट्ट लगायतका व्यक्तिहरूलाई पक्राउ गरेर अहिले छोडेको छैन, विष्णु पौडेललाई पनि त्यही हिसाबमा लग्यो। सरकार पहिलाका सरकारहरूले मिलिजुली नै देशमा भ्रष्टाचार गरेका रहेछन्, के लाग्छ अहिले हेर्दाखेरि डाक्टर साहब?
जो जो सरकार एकता गरेर बन्थ्यो गठबन्धन, तिनीहरू मिलेर खान्थे, मिलेर खाएकै हुन्। नखाएको भए लाउडादेखि सुरु गर्नु न, उम्नी उम्नी यति यति सुरु गर्नुहोस् होइन, अथवा तपाईँले नक्कली भुटानी शरणार्थी भन्नुहोस्, गिरिबन्धुको कुरा गर्नुहोस्, दर्जनौँ छन् जसमा एक अर्का पार्टी जुन पनि पार्टीले भ्याइदिएको छ क्या। एनसेल प्रकरण भन्नुहोस्, जुन पनि पार्टीले मौका परे भ्याइदिएको छ। स्वर्णिम वाग्ले आफै राष्ट्रिय जनआयोगको उपाध्यक्ष हुँदा पनि आखिरीमा निर्देशन त्यही काङ्ग्रेसकै मान्थ्यो त। बजेट बनाउँदा के गरेर खुरापत त्यहाँ हेर्नुहोस् त, त्यही खुरापत अहिले पनि ल्याए सन्की पाराले। त्यही भएर अब धरापमा छन्। भनेपछि के छ भनेदेखि पहिलेको पार्टीहरूले पनि त्यो गर्थे, अब अहिले पनि केही मान्छेहरूले गरिरहेछन्, केही मन्त्रीहरूले, तिनीहरूलाई तर एक एक गरेर बालेनजीले तल लाउँछन् भने विश्वास गरौँ हामी, त्योभन्दा बढी के गर्नु सकिन्छ र? बालेनजीलाई पनि सरकार चलाउनु छ, तर सरकार चलाउनु बरु राजीनामा दिनु परोस्, तर भ्रष्टाचारीलाई चाहिँ मन्त्री नबनाउनु होला भन्ने हाम्रो सुझाव हो। किन यति ढिलो गरेको स्वर्णिम वाग्लाई हटाउनु भनेर हामी माग राख्न थाल्छौँ।
अझै पनि
सो त स्वर्णिम वाग्ले बनाउनु पऱ्यो, त्यो महावीर पुनलाई अर्थमन्त्री बनाइदिनुहोस्, हेर्नुहोस् टेस्ट गरेर देशमा अर्थ राजनीति सुरु हुन्छ बल्ल। अहिले राजनीति मात्रै भइरहेछ।
मतलब पहिलाका भएका अर्थ जस्तै विष्णु पौडेलको कुरा गर्दाखेरि पटक पटक अर्थमन्त्री हुँदाखेरि कति प्रतिशत उसले सुरुमै लिने अथवा त योजनै बनाएको हुँदो रहेछ भन्ने कुरा आयो होइन, अब अरबौँको कुरा आयो। यस्ता यस्ता नेताहरू छानबिन गर्ने साँच्चै हो भने जेल हाल्नु उपयुक्त कि भएको पैसा र सम्पत्तिलाई वापस गरेर जनतामा राजस्व
होइन, जेल हाल्दाखेरि सम्पत्ति अधिग्रहण गरेर जेल पनि हालिन्छ नि त, त्यो कानुनमा हुन्छ नि, सम्पत्ति पनि अधिग्रहण गर्ने जेल पनि हाल्ने, दुइटै काम गर्नु पऱ्यो। गर्न सकिन्छ नि त, कानुनमा छ। छैन भने कानुन फेरि थप बनाउनु पऱ्यो, सकिन्छ दुई।
त्यो बनाउन सकिन्छ। यहाँ त ओली हटाएर बालेन आयो भन्ने मात्रै आरोप छ नि मान्छेको।
त्यही त, तर त्यो त अब जनताले त्यही पठाएर के गर्नु, जनताले भोट दिएर पठाएको, उसलाई 50,000 भोटले हराएर म आएको होइन नि, त्यही बालेन शाह आएको, ओलीको घरमै गएर उसलाई हराइदिएको, जनताले उनलाई पत्यायो भनेपछि अब हामीले पनि पत्याउनु परेन। केपी ओलीले त रेस्ट गर्ने बेला आयो भनेको जनताले भोट कम हालिदिएका न हुन्। अब तर उसको पालामा यस्तै भयो, अहिले पनि यस्तै भयो भन्ने होइन। यिनले 100 दिन टार्गेट बनाएर जुन गरेको थियो त्यसको पत्रकार सम्मेलन गरेर यो कुरा पुरा भयो भने तपाईँले पनि बजाइसकेपछि अनि व्यवहारमा देखाइसकेपछि अब नराम्रो भन्नु चाहिँ पाइँदैन। पहिलेको भन्दा राम्रो गरेका छन्, तर जनताले चाहना अनुसार गर्ने कुरामा चाहिँ अझै केही कुरा पुगिरहेको छैन, त्यो थप कुरा चाहिँ गर्नुपर्छ। त्यसलाई सबभन्दा पहिलो शर्त चाहिँ स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीबाट चैट गर्नुपर्छ। हामीले ठिक
रवि बालेनको सम्बन्ध र उनीहरूको एक हुनुपर्छ भन्ने कुरा त महाधिवेशनमा देखाएका त देखिन्छ, तर यो बाहिरी खेल भित्री खेलले गर्दा रवि बालेनमा तिक्तता आउने हो कि भन्ने आशंका पनि गर्छ नि डाक्टर साहब।
होइन, त्यो चाहिँ लोभ चाहिँ छ रविलाई, तर रविले त्यो लोभ यति छिटो गर्नु चाहिँ उनको खुट्टामा आफैले बन्चरो हान्नु हो, त्यो गर्नु हुँदैन भन्ने कुरा मेरो सिद्धान्त हो।
मतलब बालेनलाई बाइकट गर्ने चाहना उनको हुन्छ
2 वर्ष त्यही त गर्न खोज्नेलाई कसैले उकासिरहेको छन्, त्यो चाहिँ नगर। 2 वर्ष चाहिँ चुप लागेर बालेनलाई सुझाव र सल्लाह होइन, साथ मात्र दिनुहोस्।
सल्लाहसहित।
सुझाव र सल्लाह चाहिएको छैन बालेनलाई, बालेनलाई साथ चाहिएको छ। त्यसैले तपाईँले 2 वर्ष बालेनलाई सल्लाह र सुझाव भन्दा पनि साथ दिने काम गर्नुहोला, त्यसैमा तपाईँको भलाइ छ, त्यसैमा सिङ्गो रासोपाको भलाइ छ। होइन भाइ फुटे गवार लुटे भन्ने सिद्धान्त तपाईँमा लागु हुन सक्छ। अनि विजय मिश्रले पहिले भन्थ्यो हो रहेछ भनेर प्रस्ताव गर्नुभन्दा अर्को केही हुँदैन। त्यसैले समयमै सचेत हुनुहोस्। बालेन्द्रलाई 2 वर्ष सुझाव र सल्लाह होइन, साथ दिनु मात्रै काम गर्नुहोस्।
नेपालको राजनीति अथवा समाजमा जुन 2-3 दिनमा उतारचढावपूर्ण कुराहरू भए, आत्मदहका घटनादेखि लिएर राजनीतिक हिंसामा पनि समाजमा पनि विचलनका कुराहरू आए र यही बिचमा सरकारको मन्त्रीहरू परिवर्तन गर्ने चर्चा आइरहेछ, जसमा डाक्टर स्वर्णिम वाग्ले लगायतका मन्त्रीहरू परिवर्तन हुने हो कि भन्ने कुरामा पनि चर्चा आयो र जनतामा झसङ्ग हुने टाइपको कुरा आयो। किन यस्तो भइरहेछ डाक्टर साहब? सरकारले मन्त्री फेर्ने बेला भइसकेको छ र?
अहिले अस्ति नै फेरिसक्नु पर्ने, जुन दिन त्यो इबी गाडीको केस भयो नि बजेट भाषण पछाडि तत्काल फेर्नु पर्थ्यो। तर के भने अब बजेट भाषण नै उसले गरेका छन्, बजेट पारित उही चाहिने भयो, त्यो त प्राविधिक रूपमा चाहिँ उसलाई हटाउन नमिलेको मात्रै हो। नत्रमा बालेन्द्रजीले त्यतिखेर त उसले प्रमाणित भइसकेको कुरा हो क्या, त्यो प्रमाणित भइसक्यो तर फ्याल्न मात्रै बाँकी राख्यो। किनभने अब अहिले फ्याल्यो भने त बजेट नै असफल हुन्छ, सरकार असफल हुँदाखेरि यसबाट बजेट पास गराउँ, साउन 1 गते लाग्छ, साउनको फर्स्ट विकमा स्वाइट उडाइदिने भनेर उनीहरूको भित्री प्लान त्यो हो। त्यो कुरा थाहा पाइसकेपछि रवि 4 घन्टा भेटे। तर म तपाईँलाई 5वटा कारण दिन्छु स्वर्णिम वाग्लेलाई हटाउनै पर्ने कारणहरू।
भन्नु त।
नम्बर 1, तत्काल सुशासन देखाउनको लागि गठन भएको यो सरकार अर्थमन्त्रीले लापरवाही गरेर बजेट दिँदाखेरि त्यो गाडी ल्याइएको त्यो कारण नै सबभन्दा सशक्त कारण 1 नम्बर भइहाल्यो तत्कालीन। दोस्रो कारण, नेपाल आर्मीको सङ्ख्या घटाउनुपर्छ भन्ने म विजय मिश्र होइन, योभन्दा अगाडि संसदमा उभिएँ र अहिले नेपाल आर्मीको कुरा धेरै मान्छेले सुन्छन् क्या, अहिले सरकारले पनि सुन्छ। त्यसो भएपछि नेपाल आर्मीको लिस्टमा ब्ल्याक लिस्ट भएको को त भन्दाखेरि स्वर्णिम वाग्ले। तेस्रो, स्वर्णिम वाग्लेले त्यो चाहिँ ल्यामेरो भटमास भनेर बाँदरले भन्थ्यो अरे के, पहिले के हुन्थ्यो भनेदेखि एउटा बाँदरले एउटा भटमास राख्नु दिएको थियो कसैलाई अरे होइन, यो राख्दै राख्दै भनेर खाएर सकिसक्यो। अनि त्यो बाँदरले खुर्लिची गरिदियो अरे क्या, खुर्लिची गर्ने बित्तिकै ए यसो नगर भनेर त जसलाई राख्नु दिएको थियो उसलाई उसले के भन्छ अरे, ल्या मेरो भटमास भनेर बाँदरले माग्थ्यो अरे क्या। अब भटमास खाइसक्यो फेरि त्यो भनेर चाहिँ मान्यो। त्यो बालेन्द्रजीलाई मैले प्रधानमन्त्री बनाएको, रविलाई मैले कन्भिन्स गरेर उसलाई प्रधानमन्त्री बनाउन राजी बनाएको र उसलाई यहाँ पार्टी प्रवेश गराएको भन्ने जुन उसले घमण्ड देखाइरहेछन् नि, अनि त्यसले उसले चिया पसलहरूमा आफ्नो साथीको ग्रुपमा उसले त्यो कुरा गर्छन्। यो कुरा बालेन्द्रले थाहा पाइसकेका छन्। ए त्यसो भए ए तिमीले मलाई बनाएको भन्ने एउटा त्यो चाहिँ छ है। अर्को कारण के भने तपाईँले हेर्नुभयो भने संहिताको कुरामा जुन उसले प्रतिवेदन पेस गरेका छन् त्यो प्रतिवेदन बालेन्द्रलाई मन परेको छैन नि, अथवा त्यो प्रतिवेदन अमेरिकालाई मन परेको छैन नि है। यसो भएपछि के छ भने त्यो प्रतिवेदनले उनी विवादमा परे। को त भन्दाखेरि अर्थमन्त्री। अब अर्थमन्त्री उसलाई राखिराख्दाखेरि उनले बजेट सबभन्दा बढी आफ्नै क्षेत्रमा हाले, बजेट पाइएन भनेर मधेसका धेरै सांसदहरूले भनौँ बालेन्द्र शाहको ग्रुपले यहाँ बजेट हाल्दैन त्यहाँ बजेट हाल्दैन भनेर दिएका थिए, त्यो धेरै ठाउँमा कटौती गरेर आफ्नोतिर लग्यो बढी। त्यो कुरा आइसकेपछि के भयो भने पुरानो एमाले काङ्ग्रेस पालाको आबादीको उनीहरूलाई बरु बढी बजेट हाले, त्यो चाहिँ अहिलेको सरकारको नीति विपरीत भन्ने, अहिले सरकार जुन म्यान्डेट जेन जाँदा पछाडि आएको हो त्योभन्दा बाहिर गएको भन्ने भयो। त्यस भएर उनलाई चाहिँ हटाउनै पर्छ भन्ने भयो। अर्को सबैभन्दा ठुलो कुरा छ भने उनलाई नहटायो भने भविष्यमा पार्टी नै उनले क्याप्चर गर्न खोज्दैछन् के भित्रभित्रै। रविलाई पनि माइनस गरेर अन्तर्राष्ट्रिय प्रभाव पारेर रविलाई पनि माइनस गरेर पार्टीमै नेतृत्व गर्ने अथवा सरकारमै नेतृत्व गर्न जाने भनेर ख्वाब देख्न थालिसक्यो क्या उसले। प्रधानमन्त्रीको विकल्प मै प्रधानमन्त्री भन्ने खालको देख्न थालिसके। यो कुरा गाईगुई हल्ला भयो। त्यसो भएपछि the dangerous man भनेर उनलाई पार्टी सभापति ख्वाब देख्छस् अथवा प्रधानमन्त्री ख्वाब देख्ने हेर भनेर अर्थमन्त्रीबाट चेट गरिदिएपछि त थन्किएर बस्ने भयो नि त। भनेपछि यो पर्सनालिटीको इगो भयो एउटा टकराव। अर्को नेपाली सेनाप्रति नकारात्मक भावना राखेकोले, अर्को तपाईँले हेर्नुहुन्छ भनेदेखि भ्रष्टाचारमा कमिसन खाने कुराहरूमा व्यापारिक वर्गहरूलाई उसले दुःख दिने गर्यो क्या बोलाएको भयो। यो बालेन्द्रलाई थाहा हुँदैन भन्ने भयो, बालेन्द्रलाई थाहा हुँदैन भन्ने भयो, तर उसले कुन कुन व्यापारीसँग के के डिल गर्दैछन् भने बालेन्द्र टिमले सबै थाहा पाइसक्यो।
होइन, त्यत्रो भ्रष्टाचारको मनै लिएर त स्वर्णिम वाग्ले के जाला नि त भन्ने मान्छे छ नि, स्वच्छ मनै होला नि भन्ने छ नि।
अनि सुन्नु न, उनी 5 वर्ष कति वर्ष एकपल्ट राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको होइन काङ्ग्रेस पालामा, अनि उनको पालामा उनको पालामा त्यहाँ के भएको थियो त? जो काङ्ग्रेसको पालामा लामो समय राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भयो, अनि त्यसलाई तपाईँले दुधले धोएको चोखो भने पत्याएर हुन्छ? पत्याउनै मिल्दैन नि त। तपाईँले सम्पत्ति विवरणी यताउता हेर्नुभयो भने र चुनावमा खर्च भएको पैसाहरू हेर्नुभयो भने त्यो धन कहाँबाट ल्याउँछन्?
होइन, उनले चाहिँ वर्ल्ड ब्याङ्कमा काम, राम्रो तलब, राम्रा सुविधा पाएका हुन् भन्ने पनि छ। त्यो हिसाबमा मलाई मिथ्या मानिएको छ कि त्यो उनको भैँसपेटीका घरदेखि सुन्नुभएका कुराहरू।
अनि होइन, सबै त्यो यस्तो छ त्यही तपाईँले भन्नु त्यो वर्ल्ड ब्याङ्कमा काम गर्ने, उता काम गर्ने, उता काम गर्ने, ऋण मात्रै लिन खोज्यो नि त। ऋण मात्रै लिएर चलाउनु खोज्यो भने अर्कोसम्मले भनेको भनेछन् ऋणमा डुबायो भनेर। अनि ऋण मात्रै लिन खोज्नु, यताउता गएर ऋण लिनुपर्छ भने कमिसन खानलाई, त्यो त गलत हो नि त। ऋण लिने चरित्र पनि देशको लागि घातक हो।
मतलब जनताले त स्वर्णिम वाग्ले चाहिएको थियो भन्छ नि त होइन सुरुदेखि नै।
त्यो तपाईँलाई भने त्यो एडिबी भन्ने संस्थाबाट आएको थियो नि, अस्ति भेटेर गयो नि, हो त्यो संस्थाले पनि भित्री रूपमा यो स्वर्णिम वाग्लेलाई मन पराएन।
अब अहिले 4 घन्टासम्म बालेन्द्र रविको बैठक किन थियो त त्यसो भए?
हो, एउटा त त्यही कसरी सेटलमेन्ट गर्ने हाम्रो स्वर्णिम वाग्लेलाई भन्ने कुरामा, के अरे स्वर्णिम वाग्ले होइन उसलाई एउटा त्यो हो। अरू त के भनेदेखि अरू मन्त्रीहरू पनि यताउता गर्नु पऱ्यो, फेरबदल गर्नु पऱ्यो, अब जनताको गुनासो यो छ, यसलाई यसरी लानुपर्छ भन्ने कुराहरू चाहिँ बेला बेलामा नभेट भइसकेपछि तपाईँको बारेमा यस्तो यस्तो गुनासो आएको छ भने त्यो गुनासो बुझाउनु सुनाउनु गएको कुटनीतिक जियो पोलिटिक्सलाई पनि यसरी गरेर नगयो भने हामी बर्बाद हुन्छौँ भन्नलाई, अथवा जनताले जुन किसिमले हामीले भोट पायौँ त्यो भोटको विश्वासलाई थेग्न हामीले सकेनौँ, कसरी जाने भन्ने कुराहरूमा त्यसको लागि फेरि एक दुईवटा मन्त्रीहरूलाई किक आउट गरेर भए पनि अनि फेरि जनतामा लहर ल्याउनलाई खोज्न खोजेको हो कि भन्ने।
मैले यहाँ त प्रधानमन्त्री बालेनले त डाइरेक्ट चाहिँ नि उद्योग मन्त्री गौरी यादवलाई पक्राउ गर्ने आदेश दिएको घटना पनि भित्रबाट अहिले बाहिर निक्ल्यो है, यहाँसम्म गर्न सके खोजेको रहेछ।
त्यही त त्यो उनीहरू यसो हो क्या, त्यही त त्यो ती सबै भ्रष्टाचार गरेको चाहिँ सम्बन्ध गऱ्यो नि त। कुनै पास गर्ने बेलामा कुनै ठाउँमा कमिसनको चक्करमा फस्यो होला, पक्राउ गर्ने आदेश त दिन सक्दैनन् हेर्नुहोस् होइन, आफ्नो आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। तर त्यस्तो भ्रष्टाचार गरेको, त्यस्तो भ्रष्टाचारीहरूलाई सहयोग गरेको भेटियो भने उनलाई त कारवाही गरिहाल्छन्, त्यो त गर्नु पनि पर्छ, अनि पो सुशासन त। तर त्यो उद्योग मन्त्रीलाई कारवाही गर्नुभन्दा अगाडि अर्थमन्त्रीलाई कारवाही गर्नु पऱ्यो, किनभने पहिले भ्रष्टाचार गर्नेको लिस्टमा उनी आएका थिए। त्यसैले अब गएर 2 दिन त बाँकी छ, अब यो असार सकिन साउन खाँचाखुचु पारिहाल्छन् नि। तपाईँले भने मान्छेलाई पनि हटाउँछन्, त्यो स्वर्णिमालाई पनि हटाउँछन्, 3-4 जनालाई हटाएर अर्को नयाँ हाल्छन्। अथवा स्वर्णिमालाई हटायो भने कसलाई बनाउने त अर्थमन्त्री भने कसले भन्नु?
त्यो कुरा पनि छ नि त।
अनि मैले भनेको नेपाललाई उद्यमशील समाज बनाउनु पर्ने छ। उद्यमशील समाज बनाउनको लागि, मान्छेलाई उद्यमी बनाउनको लागि राम्रो कन्सेप्ट भएको एउटा इनोभेसन सेन्टर खोल्ने हाम्रो छन् नि महावीर पुन्जी, उहाँलाई कुन मन्त्रालय दिएको छ
शिक्षा विज्ञान रहेछ उहाँले।
सिधा भन्दा उहाँलाई नै त्यो अर्थ मन्त्रालय दियो भने चाहिँ गाउँ गाउँमा त्यो मान्छे उद्यमी हुन्छन् भन्ने मेरो लाग्छ है। त्यसो गर्दा के हो भने अमेरिकासँग अथवा युरोपियन युनियनसँग अथवा खाडी मुलुकका देशहरूसँग तिनीहरूलाई कस्तो सामान उत्पादन चाहिएको छ त्यो सामान हामी उत्पादन गरेर उनीहरूलाई चाहिँ पर्यटनमुखी सामानहरू उत्पादन गरेर बिक्री गर्न सक्यो भनेदेखि हामी ग्रे लिस्टबाट बाहिर जान सक्छौँ। होइन भने यो बौद्धिक गायक स्वर्णिम वाग्ले नै अर्थमन्त्री भइरह्यो भने सेयर बजार त त्यो घटेको छ घटेको छ,
आज सेयर लगाउने त आन्दोलन गर्न गइसके है सबहरू नै।
त्यही त ऊ होइन त हो, यसलाई हटाउनुपर्छ भन्यो भने यसको कारणले गर्दा गयो। यो त बौद्धिक गायक हो भनेर तपाईँलाई भने बौद्धिक गायकले कहीँ मन्त्रालय चलाएर हुन्छ?
उनीहरू धेरै पढेका विद्वान अर्थविज्ञले नेपाललाई त अब सबै व्यक्तिलाई चाहिँ अर्थ रोजगार सब देलान् भन्ने थियो नि त आशा।
अब प्रदीप गिरीले भनेर सुन्नुहुन्छ नि, जस्तै हामी किसानको छोरा भएकोले के अरे समारेको र चास गरेको भने जोत्ने हुन्छ नि, जोतेको चासेको छ कि समारेको छ हेर भने भन्दाखेरि चास्नु र समार्नु भन्ने कुरा नबुझ्ने मान्छे अर्थमन्त्री भएर के गर्नु? नेपाल किसान कृषि प्रधान देश हो नि त, चास्नु र समार्नु नबुझ्ने मान्छे अथवा प्रदीप गिरी यो धान हो कि गहुँ नछुटाउने मान्छे होइन, अनि अर्थमन्त्री भएपछि के हुन्छ त्यसको भन्दा त्यो विदेशमा पढेको भएकोले अर्थमन्त्री नेपालमा काम लाग्दैन क्या। विदेशको सिद्धान्त माओवाद पनि काम लागेन, मार्क्सवाद पनि काम लागेन, लेनिनवाद पनि काम लागेन, त्यस्तै गरेर यहाँनिर त्यो विदेशमा पढेको मान्छे काम लाग्दैन क्या। यहाँ त भुइँ मान्छे बढी काम लाग्छ, जो चाहिँ गाउँघरमा भिजेका छन्, गाउँघरको लोक्यालिटी बुझेका छन्। अझ म त के भन्छु भने नि, अर्थमन्त्री त एउटा दलित समुदायको अथवा किसानी गरेर धेरै अनुभव प्राप्त गरेको कसैलाई ल्याएर अर्थमन्त्री बनाइदियो, उसले किसानलाई के गर्नुपर्छ भन्ने थाहा छ, किसानको मार्का उसले बुझेको छ नि त, दलितको मार्का बुझेको छ नि। त्यस्तो भए भुइँ मान्छेहरूलाई दलित समुदाय पनि भएको र किसानी पनि गरेको यस्तो मान्छेलाई ल्याएर एकपल्ट अर्थमन्त्री बनाइदिनुहोस् न, अनि हेर्नुहोस् कति फरक पर्छ। यहाँ त के गर्छ भन्दाखेरि नि 5 स्टार होटलमा गोष्ठी राख्छन्, एउटा कार्यपत्रको 50,000 दिन्छन् र अङ्ग्रेजीमै बोलेर टार्छन् र गरिबी निवारण कुरा गर्छ। अनि त्यो अङ्ग्रेजीमा बोलेर कहीँ गरिबी निवारण हुन्छ? त्यो गरिबहरू जो छन् तिनीहरूको भाषा बोल्नु पऱ्यो नि, तिनीहरूलाई सम्झाउनु पऱ्यो नि त। 50,000 कार्यपत्र लेखेर हुन्छ, त्यही भएर भन्छन् मान्छेहरूले यो गरिबको यो पेट काटेर राखिलिनु नि, अनिखेर गरिबको निवारण गर्दै पर्दैन भनेर व्यङ्ग्य पनि मान्छेले गर्छन्। खालि यो कार्यपत्र र यो गोष्ठी 5 स्टार होटलमा विदेशमा टुर गरेर यस्तो गरेर आएँ, यस्तो रहेछ त्यहाँ भनेर हुँदैन। यहाँनिर यहाँ त यथार्थमा आधारित रहेर, फ्याक्टमा आधारित रहेर गाउँको मान्छेहरूको किसानको पीडा बुझेको, मजदुरको पीडा बुझेको, सुकुम्बासीको दलितको पीडा बुझेको मानिसलाई अर्थमन्त्री बनाउनुपर्छ।
तर सरकार, बालेन सरकार यसरी सफल होला त यस्तो कन्ट्रोभर्सी भइसकेपछि के लाग्छ डाक्टर साहब?
होइन, अङ्कगणितले उसले सफल भइसकेकै छ। तपाईँले हेर्नु भने कन्ट्रोभर्सी केही छैन। सुदन गुरुङले मिहिनेत गरिरहेकै छन् होइन, अनि उनीहरूले पनि 100 दिनमा गरेको कामहरूको समीक्षा हामीले हेऱ्यौँ, राम्रै देख्यौँ होइन। त्यसले अरू सरकारको दाँजो गर्दा त उनी सफलै छन्, तर जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा अझै पुरा गर्न सकेको छैन, सङ्घर्ष गरिरहेछन्। तर पहिलेको केपी ओलीको पालामा भएका, शेरबहादुर देउवाको पाला भएको, गिरिजाप्रसाद कोइराला पालामा भएको, सुशील कोइराला अथवा मनमोहन अधिकारी किन नहोस्, यी सबैको पालामा भएको भन्दा बालेन्द्र शाहको 100 दिन सफल भने त आइसक्यो।
जस्तै अहिले गृहमन्त्री सुदन गुरुङ समस्या भएका ठाउँमा आफै पुगिरहेछन्। जस्तै सुकुम्बासी समस्यामा जुन पानीले डुबे के थियो त्यहाँबाट खरिपाटी पुर्याएको अवस्थामा सुदन लगायत प्रतिभा रावल लगायत 8-10 जना मन्त्री पुगेर आश्वासन दिए, लालपूर्जा दिने अथवा चाहिँ ढुक्क पासो भन्ने। यो आश्वासन चाहिँ अलिक बढी भएन डाक्टर साहब? यो यसले जनतामा कस्तो रूप लिँदैछ त सुकुम्बासीहरूलाई यो अवस्था?
होइन, यस्तो आश्वासन धेरै भएको होइन, आश्वासन दिने गरेर काम पनि गरिरहेको छैन। तपाईँलाई के भन्छ भने नेपाल कानुनै यस्तो छ जुन कानुनले गर्दाखेरि उनीहरूले दिएको आश्वासन पुरा गर्न पाइरहेको छैनन्। कानुन बनाउन सहयोग गर्नु पर्यो सबभन्दा पहिले त प्रतिपक्षीहरूले पनि। 3टा अध्यादेश फ्रिज भयो, थाहा छ नि। अब संसद स्थगित हुन्छ, अन्त्य हुन्छ, त्यसबाट फेरि अध्यादेश ल्याउँछन् र सुकुम्बासीहरूलाई जग्गा दिन्छन्।
जग्गा दिए पनि सुकुम्बासी काठमाडौँ नसुन्ने रहेछन् नि खासमा, फेरि समस्या त रहेछ नि त्यहाँ।
होइन, त्यहाँ गएर घर बनाइदिनु पर्छ, बस्नुपर्छ घर, जहाँको ना
काठमाडौँकै लालपूर्जा चाहिन्छ भन्ने सुकुम्बासी हो कि होइन?
बसाइसरेर ल्याउनु पऱ्यो। यहाँ काठमाडौँको लालपूर्जा काठमाडौँ बसेकोलाई दिन सकिन्छ। काठमाडौँमा पनि त काठमाडौँ भक्तपुर उपत्यका भन्नु, यो चाहिँ काठमाडौँ भक्तपुर ललितपुर जुन एरिया छ, यो एरियाभित्र सरकारी जग्गा जमिनहरू अलिक अलिक भित्र त छ नि त, त्यस्तो जग्गाहरूमा लगेर राखिदियो भने टोल बनाइदियो, त्यहाँ स्कुल बनाइदिनु पऱ्यो, त्यहाँ बिजुली दिनु पऱ्यो, त्यहाँ टेलिफोन दिनु पऱ्यो होइन, त्यहाँ सुरक्षा बिट राखिदिनु पऱ्यो होइन। यति गरिदियो भने त खानेपानी दिनु पऱ्यो, जहाँ लगेर राखिदियो पनि मान्छे अलिकति नजिकै देश आधा घन्टा एक घन्टामा ओभरदर गर्न सक्ने उनीहरूको ठाउँ भयो भने भइहाल्यो नि,
त्यो गर्ने देखिन्छ सरकार
देखिन्छ नि, सक्छ नि, सम्भव छ, असम्भव छैन। त्यही गर्छु भनेर पहिले चाहिँ नक्कली सुकुम्बासीहरूलाई तल लगाइहाले, अब सक्कली सुकुम्बासीहरूलाई दिन्छन्।
होइन। एमालेहरूको आरोप छ क्या, गरिब मारा सरकार।
त्यो त एमाले पनि त गरिब मारै थियो, कसलाई कुन चाहिँ गरिबलाई धनी बनाएको छ अहिलेसम्म एमाले हेर्नु त। एमाले पार्टी गठन भएदेखि अहिलेसम्म कुन चाहिँ गरिब धनी भयो देखाउनु उनीहरूको पार्टीमा, पार्टीको सिद्धान्त बुझेर बोकेर हिँड्नेहरू कार्यकर्ताहरू चाहिँ धनी भए, के अरे नेता कार्यकर्ताहरू धनी भए, तर आम पब्लिक धनी भएको छैन नि सदस्यता नलिनेहरू। त्यो त अर्काले भन्छ नि, त्यो सिद्धान्त देखाउने, मान्छेलाई बेकुफ बनाउने, भोट ब्याङ्क बनाउने, लट्ठी हान्न लगाउने, ढुङ्गा हान्नलाई प्रयोग गर्ने, यो त उनीहरूको पहिलेदेखि त्यो त हो नि। सुकुम्बासी बस्तीलाई राजनीतिक पार्टीको के अरे जुलुसमा जाने उर्वर भूमि बनाएर नै बर्बाद भएको हो नि त। अब बिचरा उनले पनि के गर्नु, यिनीहरूले नै लालपूर्जा दिन्छ भनेर आश गरे, यिनीहरूले दिन्छन् भन्ने, उनीहरूले जे भने त्यही भने मान्न थाले। पहिले सुरुमा काङ्ग्रेसले झुक्कायो, पछि एमाले झुकायो, पछि माओवादीले झुकायो, तराईतिर मधेसवादी दलहरूले पनि झुकाए। झुकाउँदा झुकाउँदा दिक्क वाक्क भएर अनि बालेन्द्रको सपोर्टमा गएको हो नि मान्छेहरू त, होइन र? त्यस्तो हो नि त। तर एक दिनमा यस्तो गरेर बित्तिकै हुने त होइन, बिस्तारै गर्छन्। तर अब हिजो के भयो अस्ति, पानी बाढी पस्छ भनेर हामीले उद्धार गरेर लगेको भने ती पनि बाढी पस्यो, जहाँ लगेर राख्यो त्यहीँ बाढी पसेछ होइन। अनि मान्छेले कमेन्ट यस्तो कुरामा पनि ध्यान दिनु पर्थ्यो, कस्तो ठाउँमा बाढी पस्छ भन्ने कुरा त उनीहरूले सूचना त राख्नु पर्थ्यो नि त।
सूचना राखेको रहन्छन्। हेर्नुहोस्, त्यहाँ संसदमा मैले देख्थेँ क्या राष्ट्रसभाका कार्यकर्ताहरू नेताहरूले बोलेका, बाढी पस्ने ठाउँमा बाढीले त घन्टी बजाएर आउँदैन, त्यसो भएपछि राम्रो ठाउँमा लगेर सारेको मात्रै हो त्यो बस्ती भनेर भन्थे। भरे एक ठाउँ त आफै बाढी पसेछ। लाजमर्दो कुरा हो नि त्यसमा त। अब त्यही कुराहरूमा कसरी समाधान गर्ने त? किन सुकुम्बासीहरू पनि अब विश्वास गर्न छोडे, गरिबहरूले विश्वास गर्न छोडे, मजदुरले विश्वास गर्न थाले, के धनीको पार्टी मात्रै हो रासोपा भन्ने कुरामा एउटा स्ट्याम्प हुन थाल्यो क्या, ब्रान्ड बन्न थाल्यो। धनीको लागि मात्रै कहाँ हेर्ने पार्टी भनेर हेर्न थाल्यो हो। त्यसलाई रोक्नको लागि पनि अस्ति 4 घन्टा छलफल भयो भन्ने कुराहरू भयो हेर्नुहोस् है। तर अब सुदन गुरुङले त कति राम्रो काम गर्दछन्, face to face border border गएर भेटे मान्छेहरूलाई, कहाँ कहाँ गएर भेटे। हिजो अस्ति त्यो उसको गणेश नेपालीको पनि घटनामा अनि त्यहाँ गएर हेर्ने काम गरे। गणेश नेपालीको दाइले भने गृहमन्त्री आउनुभयो, प्रधानमन्त्रीको सचिवालयको मान्छेहरू आएका थिए भनेर भने त। त्यति भनेपछि त हेर्दै हेरेनन् गर्दै गरेनन् भन्ने होइन, सुरुमा चाहिँ हेर्दै ढिलो भयो।
होइन, अब गणेश नेपालीको प्रकरण पनि उनको त्यो अवस्था त भइ नै हाल्यो, तर त्यहाँ सम्बन्धित प्रहरीहरूलाई कारवाही गर्ने कुरा पनि छ र तर त्यसपछिको समस्या चाहिँ न्युरोड लगायतका क्षेत्रमा जब पहिला बालेन शाह मेयर हुँदादेखि नै एउटा व्यवस्थित फुटपाथ बनाएका थिए, अहिले त्यो जस्ता तस्तै भएको देखिन थाल्यो डाक्टर साहब। यसको प्रभाव कस्तो हो यो समाजमा? नेपाली वास्तवमा कस्तो अवस्थामा अगाडि बढिरहेको छ जनता?
तपाईँलाई सिंहदरबार र संसद भवन पुरै जलेर खरानी हुँदाखेरि त चलो देश, अनि जब फुटपाथमा अलिकति बेच्न पायो भन्नेमा तपाईँले हेर्नुभयो भने 5 बजे पछाडि लगन खेलमा त सधैँ बेच्न दिन्छ, लगन खेलमा बेच्न दिन्छ 5 बजे, टाइम तोकिदिने नि यति बजे यति बजीसम्म भनेर। तपाईँले अफिस टाइममा गाडी साडी यताउता ल्याउन अप्ठ्यारो पर्ने हो नि त होइन र? हो त्यसो ठाउँमा बजार बनाउने ठाउँहरूमा तोकिदिने, यति बजे यति बजीसम्म फुटपाथ चलाउनु पाउने भनेर। विश्वमा जहाँ पनि त्यो हुन्छ क्या।
तर अहिले त राजनीति छिरो, तत्काल ती मान्छे कहाँबाट आइहाल्यो त फेरि?
होइन, उनीहरू भित्रभित्र पसल गरिरहेकै हुन्छन्, भित्र चलेको हुँदैन।
फुटपाथमा पार्किङ गरिहाल्नु पर्ने,
अनि अरू एउटा गयो अनि अर्को पनि गयो, के रोड मान्छे अल्छी हुन्छ क्या, त्यो रोडमै भयो भने ती किनिहाल्छन्। किन्ने मान्छे पनि त्यहाँ जो किन्ने मान्छे हो त्यसले पनि नकिन्ने भयो भने भित्र गएर किन्न थाल्यो भने भित्र गएर राखिहाल्छन् पसल। अब मान्छे त्यो अल्छी छन्, किन्ने मान्छे त्यहीँ गएर किनिदिन्छन्, पार्किङ त्यहीँ गरिदिन्छन्।
पार्किङ त्यहीँ गरिदिन्छ,
अब त्यो के छ भने पार्किङ गर्ने ठाउँ त विकल्प छैन नि त। फेरि तपाईँले हेर्नुभयो भने 10 किलोमिटर पर गएर पार्किङ गरेर आएर हुन्छ मान्छेले। पार्किङ गर्ने सबै ठाउँमा नजिक नजिक हुनु परेन, कम्तीमा आधा किलोमिटरको बिचमा पार्किङ ठाउँ त हुनु पऱ्यो नि त।
चाहियो,
त्यो छैन, सिस्टमै छैन नि यहाँ त।
त्यो सम्भवै छैन नि यहाँ होइन, जहाँ छ।
त्यही त गर्नु बनाउनु सक्नु पर्थ्यो। बालेन्द्रले मेयर हुँदा सुरु गरेका थिए त्यो कुराहरू, यहाँ गर्ने त्यहाँ गर्ने भनेर, तर अहिले पनि त्यो छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि कहाँ गर्छन् त बिचराहरूले भन्ने कुरा आयो।
अब अहिले त्यसैको विरोध स्वरूप साङ्केतिक स्वरूप भनेर विभिन्न मिडिया अथवा गगन थापाको घर अगाडि गाडी तेर्साइदिए गाडी, यो फेरि यो कस्तो किसिमको ट्रायल हो,
होइन, त्यो त अब यसै हो, उनीहरूले ठुल्ठुलो कुरा गरे अनि त्यो उनीहरूलाई अब तिमीहरूले पनि अनुभूति गर न भनेर राखिदियो होला जस्तो लाग्छ मलाई त।
यो किन हुन्छ?
आफै नै अनुभूति गर, आफ्नो घरको अगाडि कसैले गाडी राख्दा के हुँदो रहेछ त? तिमीहरू अनि मिडियामा ठुल्ठुलो कुरा गर्थ्यौ, अधिकारको कुरा गर्थ्यौ, अनि टेस्ट गरेर न आफ्नो भन्दा विचार गरेर हेर्नुहोस् त, 2 घन्टा जति आफ्नो अगाडि राख्दा कति गर्नु पर्यो, सकस भयो भनेपछि त्यो कारवाही चाहिँ ठिक हो भन्ने प्रमाणित गर्नलाई यो गरे जस्तो लाग्छ। ट्राफिकहरूले जुन कारवाही गरिरहेछन् त्यो चाहिँ ठिक हो भन्ने खालको प्रमाणित गर्नको लागि, जसले त्यो ठिक अहिले ठिक छैन, अमानवीय तरिकाले गरे भनेर जसले रिपोर्टिङहरू गर्थे उनीहरूलाई पनि लु हेर है त, यो अमानवीय भयो कति भने अब कति मैले भने कति जरिमाना हुन्छ त अब भने 5, मैले अहिले थाहा पाएँ तपाईँहरूसँगै के अरे 500 रुपियाँ जरिमाना अरे होइन, त्यहाँ राखिदिए बापत 500 रुपियाँ जरिमाना,
नयाँ नयाँ गाडी लिएर राखेको छ।
जुन गाडी त्यही त राख्दा पनि 500 रुपियाँ जरिमाना। यो भनेको मतलब के त भन्दाखेरि 10,000 चाहिँ रहेनछ भन्ने देखाएको नि त। 10,000 जरिमाना गर्छ भने जुन हाउगुजी गर्ने त्यो यति बढायो उति बढायो भन्ने मिडियाहरूले नै 10,000 चाहिँ होइन रहेछ हौ, 500 मात्रै रहेछ भने त अहिले थाहा पाउने भयो नि त अब फेरि, अथवा 1,000 रहेछ भने थाहा पाउने भयो नि त। त्यो त सुदन गुरुङले विधेयक हो, यो कानुन बनिसकेको छैन, तपाईँले विधेयक र कानुन पनि बुझ्नुहुन्न भनेर पढायो नि ट्युसन संसद भवनमा। त्यहाँ संसद भवनमा ट्युसन पढाए, यहाँ चाहिँ व्यवहारमा कुन चाहिँले देखाइदियो, आखिरी 500 मात्रै रहेछ पहिलो पटक, दोस्रो पटक हो भने 1000 रुपियाँ रहेछ होइन। सुदन गुरुङले संसद भन्ने कुरा ठिक रहेछ भन्ने कुरा यसले प्रमाणित गर्यो भने कतै न कतै यो चाहिँ के छ भने सरकारसँग रिलेटेड कुरा छ।